दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको सुरुमा पर्यटन सम्बन्धी साप्ताहिक गतिविधि।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले संसदको हिउँदे अधिवेशनबाट मन्त्रालय सम्बद्ध ऐनहरू संशोधन हुने बताएका छन्। नेपाल पर्वतारोहण संघको 34औं वार्षिक साधारण सभालाई मंगलबार काठमाडौँमा सम्बोधन गर्दै हाल संसद अधिवेशन अन्त्य भएकाले आगामी हिउँदे अधिवेशनबाट विभिन्न ऐनहरूलाई अघि बढाउने बताएका हुन्। पर्यटन, संस्कृति, हवाई उड्डयन लगायत नीतिहरू परिमार्जन गर्न खोजिरहेको मन्त्री पाण्डेले जानकारी दिए। साधारण सभामा शुभकामना दिँदै पर्यटन बोर्डका उपाध्यक्ष कमल प्रसाद सापकोटाले पर्वतारोहण संघ पर्यटन क्षेत्रको महत्वपूर्ण निकाय भएकोले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पर्वतीय पर्यटनमा चिनिएको बताए। उपाध्यक्ष सापकोटाले नयाँ हिमाल आरोहणका लागि क्रमशः खुला हुँदै जाने जानकारी गराए। कार्यक्रममा पर्वतारोहण संघका अध्यक्ष निमा नोर्बु शेर्पाले पर्वतारोहण संघलाई पर्वतारोहण सम्बन्धी तालिम दिने निकायका रूपमा अगाडि बढाउने तयारी भएको बताए। अध्यक्ष शेर्पाले नयाँ हिमाल आरोहणका लागि अनुमति प्रदान गर्न पर्यटन विभागलाई आग्रह गरिएको जानकारी दिए।
पर्वतीय पर्यटनको चाहिँ प्रबन्धनका लागि सहकार्यको चाहिँ थप बाटोहरू पहिलाउन दुई देशबीच उच्च संयन्त्र बनाउने चाहिँ प्रस्ताव चीनतर्फबाट आएको छ। त्यस्तै अब हामी कहाँ पिकहरू जम्मा 2000 भन्दा बढी पिकहरू छन्, जसमध्ये 405वटा जति मात्रै पिकहरू हाम्रो खुल्ला गरेको छन् र त्यो मध्येमा पनि हामीले हालसालै फेरि अर्को 57वटा चाहिँ हिमालहरू चाहिँ खोल्नको लागि हामीले पर्यटन विभाग मार्फत मन्त्रालयलाई चाहिँ रिक्वेस्ट गरेको छौँ।
साधारण सभालाई शुभकामना दिँदै टानका वरिष्ठ उपाध्यक्ष कर्मा शेर्पाले टान र पर्वतारोहण अलग संस्था भए पनि एक अर्काका परिपूरक भएको बताए। वरिष्ठ उपाध्यक्ष शेर्पाले पर्यटन क्षेत्रमा देखिएका समस्या समाधानका लागि दुवै मिलेर जानुपर्नेमा जोड दिए। नेपाल पर्वतारोहण संघको 34औं साधारण सभाको पर्यटन मन्त्री पाण्डेले मंगलबार काठमाडौँमा उद्घाटन गरेका थिए।
गैर आवासीय नेपालीहरूको लगानीमा काठमाडौँमा Attic Inn Hotel and Resort brand भित्रिएको छ। होटल बुक व्यवस्थापन र तालिम दिने डिजिटल प्रविधिको उच्चतम प्रयोग गरी नेपालमा एटिक इनले यो प्रविधि भित्राएको हो। मंगलबार काठमाडौँमा पर्यटन बोर्डका उपाध्यक्ष कमल सापकोटा र होटल एसोसिएसनका अध्यक्ष विनायक शाहले संयुक्त रूपमा Attic Inn Hotel and Resort ब्रान्डको शुभारम्भ गरे। शुभारम्भपछि शुभकामना दिँदै पर्यटन बोर्डका उपाध्यक्ष कमल सापकोटाले विदेशी स्तरका चेन होटल नेपालमा आएमा विदेशीलाई पनि नेपालप्रतिको विश्वास बढेर जाने बताए। नेपालमा पर्यटक बढी भन्दा बढी भित्र आउन पूर्वाधार निर्माणमा प्राथमिकता दिँदै कर प्रणालीमा सुधार गर्नुपर्नेमा उपाध्यक्ष सापकोटाले जोड दिएका छन्।
अब एयर कनेक्टिभिटीको कुरा, नेपालमा भएको रोडहरूको पूर्वाधारको कुरा, एयरपोर्टको कुराहरू छन्, त्यसलाई चाहिँ हामीले अलिकति अगाडि बढाउन सक्यौँ भने मात्रै नेपालमा टुरिस्टहरू चाहिँ हामीले भने जस्तो भित्र्याउन सक्छौँ। त्यसको लागि चाहिँ अब नेपाल सरकारले बढी त नेपाल एयरलाइन्सलाई चाहिँ अलिकति सुचारू गर्ने, प्लेनहरू थप्ने काम गर्नुपर्छ। र दोस्रो चाहिँ अब नेपालमा विभिन्न खालका झन्झटिलो ट्याक्स प्रणालीहरू छन्। पर्यटनमा चाहिँ अनावश्यक भ्याट र ट्याक्सहरू लाग्छन् जुन अरू देशमा लाग्दैन। त्यो हिसाबले गर्दाखेरि हाम्रो प्याकेज चाहिँ एकदम महँगो भइराखेको छ।
होटल एसोसिएसनका अध्यक्ष विनायक शाहले नेपालमा गैर आवासीय नेपालीको लगानी आउनु खुसीको कुरा भएको बताए। अध्यक्ष शाहले विकसित मुलुकमा प्रयोग हुँदै आएका प्रविधि नेपालमै प्रचलनमा आउनुले होटल व्यवस्थापनमा सहज हुने विश्वास लिए।
नेपालको टुरिज्म, नेपालको हस्पिटालिटी इन्डस्ट्री सबै कुरालाई उहाँले डेस्टिनेसन प्रमोसनमा अन्तर्राष्ट्रिय स्तरमा डाइरेक्टली नै नेपालको प्रमोसनमा पनि उहाँको डाइरेक्टली योगदान पुगिरहेको देखिएको छ। यो पक्कै पनि यो आफैमा एउटा ठुलो धेरै महत्त्वपूर्ण कुराहरू भएको छन् र हामीले जानकारी भर्खर दिनुभयो हाम्रा सिएसओ सोम सापकोटाजीले कि बेस्ट वेस्टर्न जस्ता अन्तर्राष्ट्रिय चेनहरूसँग उहाँहरूको सहकार्य भइसकेको छ।
कम्पनीका प्रमुख कार्यकारी अधिकृत आर्यन बास्तोलाले ग्लोबल रिजर्भेसन सिस्टम अनुसार सेवा दिन नेपालमा यो कम्पनीको शुभारम्भ गरिएको बताए। प्रमुख बास्तोलाले नेपालमा पनि ब्रान्डको खोजी हुन थालेकोले कम्पनीले ब्रान्ड खोज्नेका लागि सहजीकरण गर्न सहयोग पुग्ने बताए।
धेरैवटा ट्राभल एजेन्टहरूसँग अहिले जोडिने क्रममा छौँ। अर्को B2B marketing, यसलाई हामीले ब्रान्ड टु ब्रान्ड भनेका छौँ। भर्खरै मात्रै म 1.5-2 महिना अगाडि इन्डिया गएको थिएँ। बेस्ट वेस्टर्न कर्पोरेसन को हाम्रो ठुलो मिटिङ थियो। हामीले नेपालमा बेस्ट वेस्टर्न ल्याउँदैछौँ भनेपछि उहाँहरू एक्साइटेड हुनुभयो, मलाई बोलाउनु भएको थियो। त्यहाँ गएर मैले बुझ्दाखेरि उहाँहरू बेस्ट वेस्टर्न यति ठुलो ब्रान्ड हो, उहाँहरूको 5200वटा होटल छन् दुनियाँभरिमा, इन्डियामा मात्रै 42वटा छन्।
Attic Inn Hotel and Resorts एउटा यस्तो ब्रान्ड हो जसले फ्रेन्चाइज मोडलमा सेन्ट्रल रिजर्भेसन सिस्टम CRS को माध्यमबाट मझौला साथै सबै प्रकारका होटलहरूको व्यवस्थापन, प्रवर्धन र बजार व्यवस्थापन र गुणस्तर अभिवृद्धि गर्ने काम गर्ने चिफ स्ट्राटेजी अफिसर सोमनाथ सापकोटाले बताए।
टुरिस्ट स्ट्यान्डभन्दा माथिका जुन दुई तारे होटलसम्मलाई एटिक इन भन्ने ब्रान्डले व्यवस्थापन गर्नेछ। त्योभन्दा एटिक इन एक्सप्रेस जस्तो उच्च स्तरीय तारे होटललाई व्यवस्थापन गर्नेछ। एटिक इन आफैमा एउटा बुकिङ इन्जिन पनि हो, etikin.com। यसले संसारका सबै खाले ओटिएसँग च्यानल म्यानेजरको माध्यमबाट सम्बन्ध राख्छ, जसको माध्यमबाट नेपालमा आउन चाहने सबै प्रकारका पर्यटक तथा ग्राहकहरूका लागि पर्यटन सम्बन्धी सेवा सुविधा सहज रूपमा प्राप्त गर्नका लागि सहजीकरण गर्नेछ।
कम्पनीले नेपालको हस्पिटालिटी क्षेत्रमा channel manager, property management system, होटलहरूको व्यवस्थापनमा सहजीकरण, तालिम तथा परामर्श उपलब्ध गराउनेछ। हाल नेपालका 3 दर्जन भन्दा बढी होटलहरूमा यो प्रविधि जडान भइसकेको छ। कार्यक्रममा पर्यटन विभागका महानिर्देशक नारायण रेग्मी र होटल व्यवसायी महासंघका महासचिव शङ्कर भण्डारीले पनि शुभकामना दिएका थिए। यो समूहले अक्टोबरदेखि गौशालामा अमेरिकी ब्रान्डको बेस्ट वेस्टर्न नामको होटल सञ्चालनको तयारी पनि गरेको छ।
दर्शकवृन्द, रामेछाप जिल्लाको सुनापति गाउँपालिका पर्यटनको हिसाबले उत्कृष्ट गाउँपालिका हो, तर स्थानीय जनप्रतिनिधिहरू आफ्नो गाउँपालिकालाई पर्यटन मैत्री बनाउनको लागि के कसरी लागिरहेका छन्, यिनै विषयमा आज हामीले सुनापति गाउँपालिकाका अध्यक्ष ठुलकान्छा तामाङसँग विशेष कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरेको विशेष कुराकानी। अध्यक्ष, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, आराम छु।
आराम हुनुहुन्छ? तपाईँ पहिला सुनापति गाउँपालिकाको वडा अध्यक्ष हुँदै अहिले अध्यक्ष हुनुहुन्छ।
हजुर,
के छ सुनापति गाउँपालिका? हामीले सुन्नमा आएअनुसार राजधानीबाट नजिकै छ, पर्यटनको अथाह सम्भावनाहरू छ भनिन्छ। के छ साँच्चै सुनापतिमा?
एकदम तपाईँले बोल्नुभएको जस्तै यो राजधानीबाट नजिक भएर पनि अलि यो पर्यटनमा त्यति विकास हुन नसकेको। यो हामीले नजिकको कुरो गर्दाखेरि झन्डै 3 घन्टामा हामी सुनापति पुग्छौँ र अहिले त बाटोहरू पनि हामीले विस्तार गरेर पिचको पालिकासम्म 1 वर्षभित्र 2 वर्षभित्र पुरै हुन्छ। र अहिले हामीले दूरीको हिसाब किताबले हामीले 90 किलोमिटर जति पर्छ होला राजधानीबाट।
राजधानीबाट। हजुर।
अनि त्यसले गर्दाखेरि हामी 3 घन्टामा पुग्छौँ। त्यसो हुँदाखेरि हामीले सुनपति गाउँपालिकामा 74मा म वडा अध्यक्ष भयो, धावा लामा पालिका अध्यक्ष हुनुभयो र हामीले धेरै त्यो सुनपति गाउँपालिकालाई एउटा पर्यटकीय रूपमा चिनाउनका लागि धेरै प्रयत्न गरे र त्यसमा हामीले जुन खालको 108वटा मानेहरू त्यतिखेर निर्माण भएको थियो, अहिले अन्तिम चरणमा छ। त्यसै गरेर तपाईँको चिया बगानको कुराहरू धेरै लगानी गरिसकेको छ। त्यस पछाडि जुन हामी 79मा हामी जुन गाउँपालिकामा निर्वाचित भयो, निर्वाचित भइसकेपछि अब यो पर्यटनलाई कसरी लाने भन्ने कुरामा चाहिँ हामीले धेरै छलफल गऱ्यौँ, हामीले सोच्यौँ। सबैभन्दा त त्यहाँको आर्थिक विकासको लागि, त्यहाँको बेरोजगारले रोजगारको लागि चाहिँ हाम्रो सुनपति गाउँपालिकामा सबैभन्दा पर्यटकीय क्षेत्रलाई नै पहिलो कुरो त प्राथमिकता दिनुपर्छ भन्ने हिसाब किताबले हामीले अहिले यो वर्षदेखि यो वर्षको बजेटमा तपाईँको हामीले 1 करोड 50 लाख रुपियाँ हामीले छुट्याएको छ। हामीले माथि सङ्घबाट पनि 90 लाख रुपियाँ जुन पानीघाट शहीद पार्कलाई माथिबाट हालेको छ।
अध्यक्ष, जस्तो सुनापतिभित्र जुन 5वटा वडा रहेछ तपाईँहरूको होइन, 5वटा वडामा ऐतिहासिक कुराहरू के छ होइन, धार्मिक कुराहरू के छ? किनभने हामी कहाँ आउने पर्यटकहरू अब ट्रेकिङ गर्न मात्रै होइन, धार्मिक कुराको अध्ययन गर्न आउँछन्, ऐतिहासिक कुराको अध्ययन गर्न आउँछन् होइन, पर्यटनको कुरा छ होइन, के छ सुनापति 5वटा वडामा एकदमै धार्मिक हिसाबले महत्त्व के के हो र ऐतिहासिक कुरा जुन तपाईँले अहिले मानेका कुरा गर्नुभयो 108 माने, त्यो माने कस्तो हो, यसको अलिकति विस्तृत जानकारी गराइदिनु न।
हजुर। अब यो चाहिँ मैले भन्नुपर्दाखेरि अब सुनपतिमा पर्यटकीय रूपमा घुम्नु जाँदाखेरि म एउटा यहाँ काठमाडौँदेखि नै भन्नु चाहन्छु। यहाँबाट तपाईँ हामी काठमाडौँबाट चाहिँ हामीले नमोबुद्ध चाहिँ घुम्नु सकिन्छ। त्यहाँ एउटा मनोरञ्जन लिएर त्यहाँ धार्मिक कुराहरू हेरेर त्यस पछाडि हामी सिधै तल भगुन्डे बेसी हुँदै हामी तेमाल नारायण थान पुग्न सकिन्छ। त्यसको एउटा ऐतिहासिक महत्त्व छ।
महत्त्व छ।
अनि नारायण थानबाट हामी तल झरिसकेपछि सुनकोसीमा झरिसकेपछि हामीले विश्वमित्र गुफा, महादेव गुफा, त्यो गुफामा हामीले त्यहाँ मनोरञ्जन लिन सकिन्छ। त्यो गुफा सँगसँगै हामीले सोचेको अझ त्यो चाहिँ अलिक कमसे कम पनि त्यहाँ चाहिँ त्यो एउटा रिसोर्ट त्यहाँ वरिपरि बनाएर चाहिँ त्यसलाई चाहिँ एउटा सुनकोसीमा एउटा रोमान्टिक गर्ने, एउटा आनन्द लिने खालको चाहिँ राफ्टिङ सहितको चाहिँ हामी एउटा जलयात्रा गर्ने हिसाबले हामीले सोचेको छ। त्यसो भएपछि राजमार्ग त्यो चाहिँ मध्यपहाडी राजमार्गबाट चाहिँ हामी एउटा डाउ मावि हुँदै अनि त्यस पछाडि हामी डम्बु डाँडा एउटा डम्बु पार्कमा हामी पुग्छौँ। डम्बु पार्कबाट नजिकै हामीले चाहिँ एउटा सुनपति गाउँपालिकाको अफिसहरू, कार्यालयहरू हुँदै हामी त्यहाँबाट चाहिँ हामी सुनपति गाउँपालिकाको लहरे मानेमा 108वटा जुन माने छ त्यहाँ त्यो ठाउँमा पुग्छ। त्यो मानेको चाहिँ इतिहास के छ भने पहिला हामीले यो चाहिँ पहरीहरू भन्छ तर थाहा छैन। तर त्यहाँ चाहिँ 108वटा माने चाहिँ लहरै डाँडै डाँडा बनाएको रहेछ। त्यसको चाहिँ पछि भत्केर चाहिँ कोही जग मात्रै रहेको, कोही आधी होइन, त्यस्तो 108वटामा चाहिँ त्यस्तो डाँडै डाँडा रहेछ। त्यसलाई संरक्षण गर्नका लागि चाहिँ हामीले जुन खालको 108वटा माने चाहिँ निर्माण गरेको छ।
पहिला 108वटै थियो जग, त्यसलाई तपाईँहरूले पुनर्निर्माण गर्नुभयो।
त्यसलाई एउटा लहरै थियो, हामीले चाहिँ एकै ठाउँ बनाएको छ होइन। त्यसलाई एउटा कुरो के छ भने एकै ठाउँ बनाएर अहिले अन्तिम अवस्थामा पुगिसकेको छ। अन्तिम अवस्थामा अहिले जुन 5 करोड समथिङले हामीले धेरै कुराहरू त्यहाँको चाहिँ एउटा पर्यटनहरू गएर तपाईँको रोक्ने, बस रोक्ने एउटा चाहिँ ठाउँ, बस पार्क जस्तो।
बस पार्क।
त्यस पछाडि हामीले चाहिँ त्यो के अरे पिकनिक स्थल लगायत हामीले धेरै कुराहरू। अब सुनपति डाँडामै जाँदाखेरि तपाईँको महादेव थानमा जाँदाखेरि त्यहाँको इतिहास सुनपतिको मा चाहिँ गुफा छ। गुफामा चाहिँ पहिला पहिला पुर्खाहरूले भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ काज कल्याण गर्नका लागि चाहिँ भाँडो लिनु जाँदाखेरि त्यो गुफामा भाँडो दिन्थ्यो अरे। अनि दिइसकेपछि फेरि पछि अनि लगिसकेपछि भित्र राखिदिने अटोमेटिक त्यस्तो हुन्थ्यो अरे। त्यसो भइसकेपछि पछि फेरि लाँदै त्यस्तो ल्याउँदै गर्दाखेरि एक ठाउँबाट चाहिँ अलिक जुठो भाँडो लगेछ अरे। लगेकोदेखि चाहिँ त्यहाँ भाँडो दिने बन्द भयो भन्ने कुरा त्यो पुर्खाको कुरा ऐतिहासिक त्यो छ।
भने त्यो पुर्खाको कुरा भयो।
अनि त्यसो हुँदै सुनपति डाँडा महादेव थानको एउटा गुफा, त्यो गुफालाई पनि हामीले एउटा खालको चाहिँ गुफासम्म जानको लागि हामीले एउटा इस्टिमेट गरिसकेका छ। र अर्को त्यहाँ चाहिँ सुनपतिमा महादेवको गुफा भएको हुनाले हामीले चाहिँ त्यसलाई त्यहाँसम्म जाने भर्याङहरू अब त्यो चाहिँ हामीले निर्माण गरिसकेका छ। त्यसमा पर्यटनहरू जाँदाखेरि बस्ने, यसो घुम्ने तारबारहरू हामीले गराइसकेको छ। त्यसलाई एउटा चाहिँ सुनपतिमा अनि अलिकति 50 फिटसम्मको चाहिँ तपाईँको त्यो मन्दिरलाई पुनर्निर्माण गरेर अनि त्यस पछाडि चाहिँ शिवको मूर्ति बनाउने भनेर यसपालि हामीले 40 लाख रुपियाँ बजेट छुट्याएको छ। अब त्यसमा पुग्ला नपुग्ला इस्टिमेट अनुसारले हामीले त्यसलाई जसरी भए पनि यो 1-2 वर्षभित्रमा त्यो शिवको मन्दिर, त्यस पछाडि त्यो डाँडाबाट तपाईँको एउटा चाहिँ यस्तो छ कि त्यो चाहिँ 2300 समथिङ पर्छ, त्यो हाइटमा छ।
कति हाइटमा छ त्यो डाँडा चाहिँ अध्यक्ष? त्यो रुट चाहिँ अध्यक्ष जस्तो तपाईँले पानी घट्ट हुँदै माथि तलबाट होइन, गुफा हुँदै माथि जाने दौ स्कुल जुन भन्नुभयो, यो रुट चाहिँ कताको रुट हो? त्यहाँबाट सुनापति डाँडाबाट तपाईँको त्यहाँ तपाईँले भने जस्तो लहरे माने महादेवको मन्दिरको अवलोकन त्यहाँ गरिसकेपछि त्यहाँबाट कता जाने?
अब त्यहाँबाट म भन्दैछु, त्यहाँ सुनपतिमा एउटा मजा लिनु सकिन्छ। त्यो तल सुनकोसीमा एकदमै त्यो चाहिँ गर्मी ठाउँ हुन्छ। फेरि त्यसमा तपाईँको 10-15 किलोमिटर माथि पुग्ने बित्तिकै एकदम जाडो हुन्छ एकदम। त्यहाँबाट चाहिँ समथिङ अहिले मैले त्यो क्लियर त्यो बादल नलागेको ठाउँमा बेलामा चाहिँ तपाईँको यहाँ काठमाडौँको धरहरा पनि देख्ने र त्यसो धुलीखेल पनि देख्ने, यो पाँचखाल लगायत चाहिँ काठमाडौँ सहर नै देख्ने यो क्लियर भएको बेलामा। र त्यसलाई चाहिँ हामीले दूरबिनबाट चाहिँ अलिकति त्यो हेऱ्यो भने, त्यो व्यवस्था गऱ्यो भने सबै कुरा देख्ने। त्यसमा एउटा कुरा के छ भने धौलागिरी हिमाल रेन्ज हिमाल, त्यसै गरी चाहिँ तपाईँको मावर डाँडा होइन, तपाईँ त्यो चाहिँ जुन सिन्धुलीगढी, त्यो हुँदै तपाईँको सैलुङ, एउटा दोरम्बा सैलुङ, त्यो लगायत चाहिँ तपाईँको तलको सुनकोसी, त्यस पछाडि चाहिँ चौरी खोला लगायत यो चाहिँ रोसी खोला चाहिँ बिबी यातायात हाइवे पनि हामी त्यहाँबाट देख्न सकिन्छ। त्यो ठाउँ एकदम आनन्द रोमानी अग्लो डाँडामा भएको हुनाले पर्यटकीय सम्भावना धेरै राम्रो छ। त्यसो हुँदै हामी त्यहाँबाट चाहिँ तपाईँको 108 त्यो सुनपति डाँडा, त्यस पछाडि तपाईँको 108वटा माने, त्यस पछाडि हामीले त्यो सेपी मरेङ डाँडा भन्ने ठाउँमा चाहिँ फेरि 60 फिटको बुद्धको मूर्ति निर्माण गर्ने भने त्यहाँ पनि 40 लाख विनियोजित गरेका छ। त्यस पछाडि हामीले सेतो मच्छिन्द्रनाथ अलिकति चिया बगान माथि गइसकेपछि त्यहाँ चाहिँ 60 फुटको नै चिया के अरे मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ निर्माण हुँदैछ। त्यही मुनि हामी चिया बगानहरूमा धेरै लगानी गरिसकेका छ। चिया बगानमा हामीले अलिकति बसेर फोटो खिचेर एउटा रोमान्टिक लिनु, मनोरञ्जन लिनु सकिन्छ। त्यो हुँदै तपाईँको फेरि उता खाँदेवी गाउँपालिकाको नजिकै त्यहाँ चाहिँ तपाईँको चाहिँ खाँदेवी मन्दिर पनि पुग्न सकिन्छ। त्यसबाट तपाईँको फेरि त्यो फलाम पोखरी भन्ने ठाउँमा चाहिँ दुईवटा डाँडा छ। डाँडाको बिचबाट चाहिँ झन्डै अहिले ठुलै पानीहरू बगिरहेको छ। त्यसलाई ड्याम थुनेर चाहिँ त्यसलाई चाहिँ ताल बनाउने भन्ने कुरा पनि हामीले डिपिआर गरिसकेको छ। त्यो सँगसँगै हामीले त्यहाँ चाहिँ त्यहाँ गुम्बा छ, तल चाहिँ तपाईँको लामाटोल पोखरी भन्ने पद्मसम्भव गुरु रिम्पोछेको चाहिँ मूर्ति बनिसकेको छ। त्यसलाई व्यवस्थापन गर्नको लागि पनि हामीले 40 लाख पैसा बजेटहरू विनियोजित गरेका छ।
अझ यति धेरै सम्भावना छ तपाईँहरूकहाँ होइन, सम्भावनालाई साकार बनाउन पहिलो खुड्किलो भने नीति चाहियो।
एकदम
तपाईँहरूले कार्यपालिकाले पर्यटन सम्बन्धी नीतिहरू चाहिँ के के ल्याउनु भएको छ त?
हामीले त्यो पर्यटन सम्बन्धी नीतिहरू चाहिँ त्यसो चाहिँ पर्यटनलाई सम्भावना देखिसकेपछि त्यो पर्यटन सँगसँगै एउटा कुरा त म एउटा रुटको कुरो टुङ्ग्याउँछु। त्यसो हुँदै हामी गाल्पा जान सकिन्छ। त्यो सुनपतिमा रिसोर्ट अहिले होमस्टेहरू त छ 10-12वटा, त्यसलाई एउटा रिसोर्ट बनाउने हामीले पर्यटकीयहरू जाँदाखेरि पाहुनाहरू जाँदाखेरि बस्ने र खाने एउटा त्यो होमस्टेहरू त अहिले छ। तर त्यो सँगसँगै हामी एउटा चाहिँ सुनपति गाउँपालिकाले एउटा रिसोर्ट एउटा त्यहाँ बनाउने, त्यो सँगसँगै त्यहाँ एक दिन बस्नु उहाँहरू बस्ने अथवा रमाउने घुमिसकेपछि मनोरञ्जन लिइसकेपछि त्यहाँबाट गाल्पा हुँदै हामीले अग्लेश्वर, अग्लेश्वर हुँदै दोरम्बा, दोरम्बा हुँदै हामी चाहिँ तपाईँको ताल्जे डाँडा, अनि त्यस पछाडि तपाईँको त्यो चाहिँ सानो सैलुङ पनि छ, सानो सैलुङ हुँदै ठुलो सैलुङसम्म एउटा त्यहाँको त्यो पर्यटकीय क्षेत्र हेर्ने हो भने तपाईँको त्यहाँ यस्तो छ, एकैछिनमा चाहिँ बादल लागेर पानी पर्ने, एकैछिनमा घाम लाग्ने, एकैछिनमा त्यस्तो खालको वातावरण छ। त्यो हुँदै त्यो चौरी चर्ने घोडाहरू, यो चाहिँ गुराँसको फुलहरू विभिन्न किसिमको फुल्ने त्यो हेरेर त्यो सँगसँगै त्यहाँबाट फर्किनु पनि सकिन्छ। त्यो सँगसँगै अनि फेरि दोलखा हुँदै चरीकोट हुँदै तपाईँको जिरी घुमेर तपाईँको यो चाहिँ दोलालघाटबाट पनि फर्किनु सकिन्छ।
अध्यक्ष, जस्तो अब तपाईँहरूको चाहिँ एउटा जुन डौ तामाङहरूको उद्गम थलो होइन, त्यसमा पनि थाङ्गाको चाहिँ आधिकारिक चाहिँ मैले कता कता पढेको, यदि म गलत छैन भने मैले सुनेको चाहिँ थाङ्गाको सुरुवात चाहिँ एक खालको थाङ्गाको सुरुवात चाहिँ रामेछापको डौमा भएको हो भनेर भनिन्छ। के हो त्यहाँ? अनि थाङ्गाको संरक्षण जुन हामी पौवा कला भन्छौँ त्यसलाई होइन, के छ त्यसको चाहिँ?
त्यसको तपाईँले भन्नुभएको जस्तै नेपालको सबैभन्दा थाङ्गा कलालाई रामेछाप, रामेछापको पनि सुनपति गाउँपालिका, सुनपति गाउँपालिकाको पनि बेथान 4 नम्बर दौ, त्यहाँको आर्टिस्टहरू चाहिँ धेरै राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ। उहाँले चाहिँ लेखेको आर्टहरू बाहिर विदेशीहरूले यो फल्नाले लेखेको आर्ट चाहिँ हामीले चाह्यो भनेर पनि अहिले खोजी खोजी आउँछ। त्यसले गर्दाखेरि अहिले राम्रो थङ्गा लेख्ने एउटा चाहिँ टिबेटियन आर्ट र फाइन आर्ट भन्ने कुराहरू हुन्छ, जापानिज आर्ट हुन्छ, त्यो चाहिँ थाङ्गा कला लेख्ने चाहिँ त्यो 4 नम्बर वडामा बढी जस्तो पाइन्छ। र त्यहाँ 4 नम्बर वडा मात्रै होइन, त्यसले गर्दाखेरि सुनपति गाउँपालिकाभरि नै थाङ्गा लेख्ने आर्टिस्टहरू धेरै छ।
तिनीहरूको तालिम संरक्षण प्रवर्धन चाहिँ गरिरहनु भएको छ?
एकदम हामीले योभन्दा अगाडि 10 लाख पैसा छुट्याएर त्यो 4 नम्बर वडामै नै अहिले तपाईँको 40-50 जना चाहिँ तालिम गरिरहेको छ। फेरि यसपालि पनि हामीले प्रदेशबाट 10 लाख र त्यस पछाडि पालिकाबाट 10 लाख गरेर 20 लाखले दुई ठाउँमा फेरि तालिम चलाउँदैछ हामीले। त्यो तालिम चलाउने त्यो मात्रै होइन, त्यहाँ फेरि रोजगारको लागि पनि फेरि गलैँचा र थाङ्गाको हब भनेर चाहिँ हामीले एउटा प्रज्ञा प्रतिष्ठानबाट हामीले दर्ता गरेको छौँ। त्यसमा पनि एउटा कुरो के छ भने अनि गलैँचा थाङ्गा, गलैँचाको पनि यसपालि अहिले हामीले चाहिँ प्रदेशबाट 50 लाख त्यो छुट्याएर पहिला 25 लाख छुट्याएको थियो, पाँचैवटामा 5-5 लाखले हामीले चाहिँ तालिम दिए। अहिले त्यहाँ चाहिँ तपाईँको हरेक जात जातिहरूले चाहिँ तपाईँको 3 महिना तालिम दिइसकेपछि घर घरमै तान लाने, अहिले बेरोजगारीहरूले चाहिँ कम्तीमा पनि 10 देखि 15 हजार चाहिँ उहाँहरूले कमाउनुहुन्छ। थाङ्गाको पनि त्यही हो। त्यसैले गर्दा हामीले त्यो रोजगारी त्यो पर्यटनको लागि मात्रै जोडेको होइन कि त्यसको चाहिँ एउटा कुरा के छ भने मुख्य कुरा चाहिँ हाम्रो सुनपति गाउँपालिकाको एउटा योजना, दीर्घकालीन योजना, त्यसलाई चाहिँ गलैँचाको हामीले यहाँ त्यहाँ बुन्ने गलैँचा 10,000मा के अरे 20,000मा बेच्छ भने यहाँ जर्मन पुग्दाखेरि चाइना पुग्दाखेरि 1 लाख पर्छ। थाङ्गाको कुरो गर्ने हो भने तपाईँको थाङ्गा त्यहाँ चाहिँ तपाईँको हामीले 10,000मा बेच्ने 1 लाखमा बेच्ने थाङ्गा तपाईँको चाइना अमेरिका जापान पुग्दाखेरि 5 लाख पुग्छ।
त्यसले गर्दाखेरि सुनपति गाउँपालिकाले चाहिँ हामीले दीर्घकालीन रूपमा पर्यटकीय रूपमा चाहिँ त्यहाँ विकास गर्ने, त्यहाँ सिधै एक्सपोर्ट गर्ने, हामी सिधै एक्सपोर्ट गर्ने, त्यहाँ तालिम दिने, त्यहाँ रोजगार दिने र पर्यटन घुम्न आउनेहरूलाई पनि, टुरिस्टहरूलाई पनि त्यहाँ लिएर जाने, देखाउने अथवा त्यहाँबाटै हामी एउटा बिक्री पनि गर्ने पर्यटन सोच।
त्यो खालको सोच तपाईँहरूसँग। अध्यक्ष, अब हामी एकदम कार्यक्रमको अन्त्यमा छौँ होइन। जस्तो सुनापति घुम्न आउँदाखेरि जस्तो पहिलो कुरा बास बस्नु चाहियो, सुरक्षाको दृष्टिकोणले, यातायातको दृष्टिकोणले कतिको सहज छ? अन्तिममा जसले काठमाडौँबाट नजिक रहेको सुनापति घुम्न चाहन्छ तिनीहरूको लागि के भन्न चाहनुहुन्छ?
त्यसको सुरक्षाको लागि त्यस्तो छैन। अहिले तपाईँको यहाँबाट धुलीखेल हुँदै त्यो नौबुद्ध हुँदै अब भगुन्डीदेखि मङ्गलटारदेखि नेपाल थोकमा बिचबिचमा एउटा के अरे स्वास्थ्य के अरे सरी पुलिस चौकीहरू होइन, त्यहाँ लगायत तपाईँको लुबोघाटको कुरा गरौँ, लुबोघाटबाट तपाईँको बेथान पुगिसकेपछि बेथानमा सुरक्षित चौकी छ प्रशासन, अनि त्यहाँबाट चाहिँ फेरि सुनपति गाउँपालिकामै, त्यस पछाडि तपाईँको खाँडादेवी, गाल्बा लगायत चाहिँ तपाईँको सबै ठाउँमा त्यस्तो
जस तपाईँ छोटो एक दिन दुई दिन घुम्न आएर मजाले इन्जोय गर्ने ठाउँ सुनापतिमा छ, त्यसको लागि तपाईँहरू स्वागत गर्न तयार हुनुहुन्छ?
छ। एकदम त्यो स्वागत गर्नु म के भन्न चाहन्छु भने यहाँ सुनपतिवासी अथवा यहाँ अथवा के अरे रामेछापवासी अथवा यहाँ नेपालको नेपालीहरू देश विदेश भए पनि यहाँ काठमाडौँ जहाँ जुनसुकै ठाउँमा भए पनि एउटा विदेशी मित्रहरूलाई पनि सुनपति गाउँपालिकाले घुम्न आउँदाखेरि उहाँहरूलाई त्यहाँ बस्नेको सुविधा र त्यहाँ सुरक्षाको सुरक्षा एउटा त्यस पछाडि सुविधा, अनि त्यस पछाडि हामीले चाहिँ त्यहाँ एउटा मनोरञ्जन दिने खालको चाहिँ विभिन्न एउटा धार्मिक सांस्कृतिक मन्दिर अथवा जुनसुकै हिसाब किताबले पनि त्यहाँ चाहिँ उहाँहरूलाई धार्मिक रूपमा हामी स्वागत गर्न चाहन्छौँ। त्यसको लागि हामीले धेरै ठाउँमा पनि पहल गरेका छ। त्यो सुनपतिको पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नका लागि, उठाउनको लागि सङ्घ प्रदेश विभिन्न राजनीतिक दलहरू उहाँहरूसँग पनि हातेमालो गर्दै जसरी पनि सुनपति यो राजधानीबाट नजिक भएको यो सुनपतिलाई ऐतिहासिक बनाउनको लागि सबैको सरसहयोग हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। उहाँहरूले पनि गरिरहनु भएको छ। त्यस
हुन्छ अध्यक्ष, जुन व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर पर्यटन जुन सुनापतिमा ऐतिहासिक धार्मिक सांस्कृतिक सम्पदाहरू होइन, पर्यटकहरूलाई लोभ्याउने चिजहरूको बारेमा जुन कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै यो चाहिँ नेपाल यो प्राइम टेलिभिजनलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु र तपाईँहरू पनि एउटा तपाईँहरूबाट पनि एउटा खालको प्रचार प्रसार होस् र म देश विदेशमा जहाँ के अरे जुनसुकै के अरे देशी विदेशीहरू सबै मित्रहरूलाई सुनपति घुम्नको लागि स्वागत गर्न चाहन्छु। धन्यवाद।
हस् हस्, धन्यवाद। हस्त दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए लेखी पठाउनुहोला भन्दै म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।